घोषणा गरिसकेका छौँ र यसको अपरेसन पनि सुरु बेलझुन्डेबाट आजैबाट हुँदैछ। भीम अस्पतालमा सुरु भइसकेको छ, लुम्बिनी प्रादेशिक अस्पतालमा पनि सुरु भएको छ र बाँकेको क्यान्सर हस्पिटललाई विशेष कोरोना हस्पिटलका रूपबाट चारवटा राखेका छौँ। चारवटा मन्त्रीज्यूहरूकै संयोजकत्वमा 2-2 करोड रकम विनियोजनसहित कार्य सम्पादन समितिहरूको बैठक, यो अन्तिम बैठक हो आज। अरू सबै सम्बन्धित अस्पतालहरूको बैठक बसिसकेको छ र यसका निम्ति आवश्यक सामग्री, आवश्यक डाक्टरहरूको दरबन्दी हामीले व्यवस्थापन गरेका छौँ र अहिले यो बेलझुन्डी अस्पतालको आजैबाट 30 बेड सुरु हुन्छ र यसलाई 100 बेडमा लाने त्यही अनुसार जनशक्तिहरू हाम्रो कार्यक्रम छ। आजैबाट आएका बिरामीहरूलाई हामीले उपचार सुरु गर्छौँ र यहाँबाट सम्बन्धित बिरामीहरूको सिम्पलको जो ब्लडहरूको सिम्पल टेस्टको निम्ति हामीले काठमाडौँ टेकुसम्म पुर्याउनका निम्ति पनि विभिन्न नेटवर्क बनाएका छौँ। त्यसैले प्रदेश सरकारले अहिलेसम्म आफूसँग रहेका 37जना बिरामी, शङ्कास्पद बिरामीहरूलाई आइसोलेसनमा राखेर त्यसको ब्लड सिम्पलहरूलाई सङ्कलन गरेर पठाइसकेको छ र अहिलेसम्म हाम्रो प्रदेशमा सबैको रिजल्ट नकारात्मक रूपले आएको छैन। अहिलेसम्म पठाएका र आएका रिजल्टहरूमा नेगेटिभ नै छ। त्यसैले अहिले लकडाउनले पनि धेरै कुरा कन्ट्रोल भइरहेछ। यसलाई हामीले हाई एलर्टै गरेका छौँ र थप अरू व्यवस्था के गर्नुपर्छ, सबै समितिका बैठक बसिसकेपछि माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा रहने मुख्य सचिवालय जस्तो त्यहाँ छलफल गर्छौँ। बाँकी यसका साधन स्रोतहरू, डाक्टरहरूको औषधि र इक्विपमेन्टहरूको हामी म्यानेज गर्छौँ। अहिले 30वटा बेड अपरेसनको निम्ति आजैबाट डाक्टरहरूको विनियोजन भइरहेछ। सबै अस्पतालमा भएका डाक्टरहरूलाई हामी यहाँ केन्द्रित गर्छौँ यहाँको दरबन्दी अन्तर्गत र चिकित्सकहरूलाई हामीले 100% नै उनले प्राप्त गर्ने सेवा सुविधाको 100% थप सुविधा व्यवस्था गरेका छौँ भने यो कोरोना अस्पतालको सुरक्षामा खट्ने सुरक्षाकर्मीका निम्ति 50% हामीले थप भत्ता स्वरूप व्यवस्थापन गरेर यो अस्पताललाई व्यवस्थित गर्दैछौँ।
जस्तै तत्काल अहिले कति जनशक्ति खटाइन्छ, जस्तै उपकरणहरू पनि आवश्यक, त्यो कोरोनाको लागि आवश्यक उपकरणको कुराहरू पनि होला, के के कुराहरूको व्यवस्थापन भएको छ?
यससँग जोडेर प्रदेश नम्बर 5 मा कतिवटा बेड आइसोलेसन क्वारेन्टाइनको लागि तयार गरिएको छ?
होइन, आइसोलेसन बेडहरू त सबै अस्पताल, प्राइभेट र सरकारी अस्पतालले आफ्नो आफ्नो ठाउँमा गरिसक्नु भएको छ। तर स्पेसल अस्पताल भनिसकेपछि त्यसलाई चाहिँ एउटा समयभित्र उपचारकै निम्ति गर्ने हो फेरि। त्यसैले यहाँ आइसोलेसन भन्दा बित्तिकै क्वारेन्टाइन भनेको परीक्षणको समय हो, आइसोलेसन भन्ने उपचारको निम्ति अलग्गै राखेर गरिने प्रक्रिया हो। त्यसैले हामीले अब दाङ जिल्ला स्थित विभिन्न अस्पताल छन्, प्रादेशिक अस्पताल, सङ्घीय अस्पतालमा त्यहाँ चाहिँ शङ्कास्पद बिरामीहरू त्यहीँ राख्न सक्ने नियमित सेवा प्रवाह, अन्य रोगसँग सेवा प्रवाह गर्ने अस्पतालमा राख्ने कुरा भएन। त्यसैले यसलाई चाहिँ हामीले अलग्गै हस्पिटलकै रूपबाट लिएका छौँ र यसलाई चाहिँ हामीले अहिले हामीसँग भएको इक्विपमेन्ट र अहिले तत्काल लकडाउन छ, अन्यत्र ठाउँमा अन्यत्र अस्पतालमा कामयाब काममा प्रयोग नभएका भेन्टिलेटरहरू, अन्य चिजहरू चाहिँ हामीले अहिले इमर्जेन्सीको रूपबाट यहाँ लिन्छौँ र त्यो फेरि फर्काएर लान मिल्दैन। त्यो कोरोनाको निम्ति लिइसकेपछि त्यही डिस्पोज गर्नुपर्छ, पछि यसको एउटा समयावधि सकिएपछि वा थप्नुपर्छ, त्यो अलग कुरा हो। त्यसैले हामीले यहाँ केन्द्रित गरेको ठाउँमा सट्टा हामी इक्विपमेन्टहरू खोजिदिन्छौँ। यसको निम्ति अहिले हाम्रो मिटिङ चलिरहेछ, छलफल हुन्छ र यसलाई भोलिसम्ममा हामीले अपरेसन सुरु गर्छौँ र आजैबाट बिरामीहरू आइसोलेसनमा छुट्याइएको, तर रेखदेख अहिले जसरी स्वाभाविक पुराना हस्पिटलहरूले राखेर उपचार गर्नुभएको छ त्यहीबाट सम्भव छैन यो। यसको निम्ति डक्टरहरूलाई छुट्टै स्पेसिफिक ढङ्गले त्यसको डक्टरहरूको सेफ्टीको कुरा पनि हुन्छ, इक्विपमेन्टहरू त्यो आधारमा पनि हामीले डक्टरहरूलाई यतै झिकाउँछौँ र यसको निम्ति अलग दरबन्दी अहिले अस्थायी रूपले कायम गर्छौँ।
जस्तो 5 नम्बर प्रदेशमा अहिलेसम्म जस्तो आइसोलेसनमा राख्नुपर्ने अथवा शङ्कास्पद बिरामीको सङ्ख्या कति छ, उनीहरूलाई निगरानी कसरी बढाइएको छ?
अहिले 37जना छ। आजसम्मको बिहानसम्मको रिपोर्टमा 37जना चाहिँ हामीले शङ्कास्पदहरूको सिम्पल लिएर आइसोलेसनमा राखेका छौँ। त्यसमा चाहिँ टेकुको रिजल्ट पछि टोटल केयर गर्नेलाई हामीले आइसोलेसन हस्पिटल विशेष अस्पतालमै लैजान्छौँ।
अर्को के?
ल।